केही भाँडाहरू राख्नाले चाहिँ के सङ्केत जनाउँछ माताजी?
अब गजबको कुरा पो गर्नुभयो त तपाईँले। टुटेफुटेका हाँडाभाँडा, टुटेफुटेका कुच्चाहरू, झाडुहरू, च्यातिएका कपडाहरूको अर्थ छ बाबु, बुझ्नुभयो नि? झाडुको स्पेसल बिग्रिएको टुक्रा टुक्रा भएको बढार्ने झाडु छ भने त्यो घरमा कोही न कोही बिरामी हुने भयो, नोक्सान हुने भयो, आइराख्ने पैसा भाँडो बन्द हुने भयो। चटपटे बेच्दै हुनुहुन्थ्यो, दिनको 2000 4000 हुँदै थियो, हुनै छोडो। गुन्द्रुक बेच्दै हुनुहुन्थ्यो, साग बेच्दै हुनुहुन्थ्यो, हुनै छोडो। भन्न खोजेको जेसुकै पनि यो राम्रो होइन। घरमा दशा सुरु हुँदै जान्छ। अब टुटेफुटेका हाँडा भाँडाकै कुरा गर्ने हो भने तपाईँको हजुर, अब सिसाहरू राख्नु हुँदैन, उगारिदिनु न।
सिसा भयो।
सिसाहरू राख्दाखेरि तपाईँको भाग्य फुट्छ बाबु, भाग्य फुट्छ। तपाईँलाई यो थाहा छ कि छैन होइन, धेरैले बुझिसक्नु भएकै कुरा होला। भाग्य फुट्छ, तपाईँको जिन्दगी नै भद्रगोल हुन्छ, जिन्दगी छताछुल्ल भएर के गरौँ र कसो गरौँ हुने स्थिति आउँछ। तपाईँका सन्तान बिरामी भइरहन्छन्, सुन्नु है, ती बस्नु, सन्तान बिरामी भइरहन्छन्, लोग्ने स्वास्नीको झगडा परिरहन्छ, घरमा बाउ छोराको कुरा मिल्दैन, आमा छोराको कुरा मिल्दैन र श्रीमान श्रीमतीको पनि मनमुटाव भइरहन्छ। यो टुटेफुटेका हाँडा भाँडा कुच्चाहरू, अब च्यातिएको कपडा लाउनुभयो भने नराम्रो रोग लाग्न थाल्छ भाइ, क्यान्सर सम्बन्धीको रोग, निकै नहुने रोग लाग्छ। पटक पटक त्यही लाउँदै हुनुहुन्छ भने तपाईँ सुक्दै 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 जानुहुन्छ। अनि माताजी सुक्नु भएको छ त भन्नु होला, फेरि 7 केजी घटेको देख्दा त होइन। भन्नुको अर्थ यो कुरो बुझ्नु होला। र कतिपय मेरा कुराहरू चाहिँ अलिकति भन्नुपर्दा म राति 3:30 बजे सुत्ने हुनाले मेरो मिलेको छैन, म कोसिस गर्दैछु अब, किनभने बिहान सुत्ने बानी भयो, बिहानै उठ्न पर्छ नि त होइन ब्रह्म मुहुर्तमा, किनभने त्यसले गर्दा पनि छोटो आयु हुने, आयु घट्दै जाने, विभिन्न खालका रोग लाग्दै जाने भन्ने कुरा त सुनेकै हो, तर पनि कतिपय कुरा फलो गर्न सकिँदैन। जस्तै झाडु कुच्चो एकै ठाउँमा राख्नु हुँदैन, अरू मान्छेले देख्ने गरी कुच्चो राख्नु हुँदैन, झाडु राख्नु हुँदैन, दक्षिणमा राख्ने। कुच्चो राख्दाखेरि यसरी राख्ने होइन, यो बढार्ने यो फेदको भाग चाहिँ यसरी यसरी राख्ने, यस्तो पारेर राख्ने चलन छ। यो माथिको डाक्लो चाहिँ समात्ने चाहिँ उँधो पारेर राख्ने, कहिल्यै त्यो नगर्नु होला। तपाईँका घरमा आमा बिरामी हुन थाल्नुहुन्छ, तपाईँका घरमा नभएको नभएको कुराहरू सिद्धिँदै जान्छ। र अर्को कुरा पनि छोटो जानकारी दिउँ, धेरैका घरमा जाँदा, देश विदेश जाँदा देख्दाखेरि, म युरोप जाँदा, अस्ट्रेलिया जाँदा, अथवा चाहिँ कतार दुबई जाँदा, मलेसिया जाँदा, ऊ त्यहाँ ब्याङ्कक जाँदा, हङकङ जाँदा के देख्यो भने थरङ्ग भाँडा बजाउने के त्यो दिदीबहिनीहरू अथवा जोसुकै पनि कान थर्र हुने गरी त्यो भाँडा नबजाइदिनु होला, घरमा अलक्षिणी लाग्छ। यहाँ दुईजना बुहारी अथवा बुहारी नै हुनुहुन्छ, कसैका श्रीमती या बुहारी यहीँ हुनुहुन्छ, सुन्नुहोस् सबैले, अरूले पनि सुन्नुहुन्छ अब भोलि राखिदिएपछि। तपाईँको हाँडा भाँडा बजाउनु भयो भने घरमा अलक्षिणी मात्रै भयो, घरमा आमा कालो मुख लाउने, बाउ कालो मुख लाउने होइन, उता जाने, पूर्वभन्दा पश्चिम जाने, यो खालको स्थिति हुन्छ, बुझ्नुभयो? चुइने भाँडामा खाना नखाने, अब बिग्रिएका चिजहरू फालिदिने, कुहिएका चिजहरू फालिदिने, जस्तै मान्छे मरेपछि घाट लगिहाल्ने भने जस्तै चुइने भाँडामा खाना थाल्नुभयो भने कहिले उँभो लाग्नुहुन्न तपाईँ, बुझ्नुहोस् है यो कुरो। अब कुचो राख्ने तरिका मैले बुझेँ गएँ, अरूले देख्ने गरी भएन, दक्षिण पश्चिमतिर राख्ने कुरा भयो। अनि फोहोरहरूलाई, डस्टबिनहरूलाई दक्षिणतिर राख्ने, घर पूर्व उता अगाडि घाम झुल्किनेतिर भइहाल्यो, देब्रे पूर्व फर्किँदा आफू देब्रेतिर उत्तर पर्ख्नु न, यहाँ म अलिकति सक्दैछु।
अनि के छ आँखी भाउ
अनि तपाईँका घरमा अब कतिपय यस्तो होला, पूजा कोठामा पनि प्लास्टिकको बोतलमा तेल अथवा अबिर होइन, केसरीहरू प्लास्टिकको उसमा राख्ने चलन छ, त्यो नराख्नु होला, यसले पनि असर गर्छ, यो पनि ख्याल गरिदिनु होला तपाईँहरूले। अब कति कुरा सबै देखे जति आजै ओकलिहाल्नुपर्छ भन्ने त छैन, राख्दै बोल्नुपर्छ भाइ।
आँखी भाउ पनि जुन भनौँ न अहिले त पछिल्लो समय सबैले पार्लर गएर फाल्ने गर्दछन् अथवा अन्य गोप्य अङ्गका जुन भनौँ न रौँहरू पनि फाल्ने गर्दछन्, के छ यसले चाहिँ के सङ्केत जनाउँछ?
यो त पटक पटक भनेको छु माताजीलाई, उनै गर्नलाई भने जस्तो भयो भाइ। अब भर्खर अस्ति 2-2.5 वर्ष अगाडि दिएको भिडियो हिजो मात्रै पोस्ट गरेर चाहिँ एउटा च्यानलले, अब त्यो धन्यवाद भन्नुपर्छ कहिलेकाहीँ मलाई सम्झिँदै गरेर मेरो भिडियो हालिदिनु भएकोमा होइन, त्यो पनि ठुलो कुरो इस्यु होइन।
आँखी भौँ मात्रै होइन, खुर्किने भनेको कस्तो, कपाल छोड्ने खुर्किने भनेको कि श्राद्ध आउन पर्यो, तिथिहरू कि मान्छे मर्न पर्यो, खुर्किने त अवस्था हो नि होइन। अलक्षिणी लाग्यो कि लागेन? आजभोलि त्यही खुर्किन थाले, त्यही भएर ब्रेस्ट क्यान्सर हुन थाल्यो। यहाँको उखेल्दा पाठेघरको अब उखेल्न थाले सबै पाठेघर क्यान्सर। साँच्चै रियली हो नि त, यसले त यो रौँले त आँखालाई सुरक्षा गर्छ नि त। अनि भुत्ला उखेलिदिने, उखेलेर कालो दल्ने चलन छ। के भएको क्या मान्छेहरू, के हुनुभएको?
तपाईँले फाल्नुहुन्न पार्लर गएर?
देख्नु भएको छ त। म कहिले पार्लर गएँ न, कलेज पढ्दा सोध्नु न मेरो कलेजमा म कस्तो, मलाई जिस्काउँथे मान्छेले, ओ त्यो सविता हेर न, त्यो बाहुनी कस्तो घिनलाग्दी भएर बसेको, भुत्लै भुत्ला बोकेर भन्थे क्या। त्यतिखेर त भर्खर भर्खर उखेल्ने बेला सुरु भएको रहेछ। पार्लर जानु नि भन्थ्यो, के हो पार्लर भनेको अलिक पछि प्लस टूको एक्जाम दिइसकेपछि एकजना दिदी हुनुहुन्थ्यो उहीँ धनकुटाकै पहिलो पार्लर हुनुहुन्छ, के श्रेष्ठ, मैले सबबाट नाम उठ्यो बिर्सेँ, उहाँले त्यहाँ लानुभयो।
भनेपछि सङ्केत नराम्रो
अनि माता सरू सविता सरू बहिनी हजुरलाई ऊ राम्री बनाइदिउँ भन्नुभयो। सुन्नु है बाबु। अनि खोइ मलाई खासै रहर त लाग्दैन, मेरो टाइम छैन, रेडियो नेपाल जानुपर्ने, म अलिकति व्यस्त छु भने घडी हेरेँ। त्यसपछि अनि यसो हेरेको त्यहाँ अर्कोले पनि यसो गर्दैछ क्या बाबु, भुत्ला नि त्यो मुखले नि त्यो लाउँदो रहेछ त्यो अलिकति धागो, अनि यसो गर्नु त नकराउनु है, नरिसाउनु नि, साह्रै उपो हुन्छ त, पिसाब आउने गरेर दुख्न पनि सक्छ भन्दै गरे सुने। आमा मामा ए त्यस्तो हुन्छ दिदी, यसरी कम्मरमा हात लगाएर हेरिरहेँ। त्यो दिदीले नि मैले सेयर गरौँला, पक्कै पनि उहाँले हेर्नुहुन्छ, यो सम्झै मेमोरी भयो कि मलाई 18-20 वर्ष अगाडिको कुरो। अनि त्यसपछि अय्या नि मरे भने एउटा बहिनीले होइन, अनि भरे उखेलेको कुरा पनि बाबु यसरी पो त हौ, यहाँ हेर्नु न, यहाँ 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 थुक लाग्यो लागेन त, अब यहाँ थुक लाग्यो लागेन, अर्काको घिनलाग्दो हो कि होइन। अनि महिनावारी भएको होला नि भने मैले, ल भने ल यसो हेरिदिनु त वास्तु यसो भनिदिनु भन्नुभयो। म त्यत्तिकै त्यसपछि अनि राम्री बनाइदिन्छु त भन्नुभयो। अलिकति के यसो होइन त्यो ट्युजर भन्ने हुन्छ माताजी, म ट्युजर लिएर ट्राई गर्छु है भन्नुभयो। मैले भने अरूले नयुज गरेको चाहिँ मलाई प्रयोग गरिदिनुहोस् न त भनेर यसो एउटा मात्रै गर्न खोजेको त आमामामा मरेनी भयो भाइ। यतिकै गएको भोलिपल्ट कलेज जाँदा सरू के हो तिम्रो यहाँनिर मित्र अलिकति उखेलेको रहेछ, के हो तिमी पनि राम्री हुन थालेको भने मेरो साथीले भन्नुभयो। अनि होइन मित्र पार्लर फलाना दिदीको पार्लरमा तल गएको थिएँ हेर्नुहोस् है, अनि उहाँले यसो गर्नुभयो, ट्युजर भन्ने रहेछ नि एउटा, यस्तो गर्ने चिमोट्ने, त्यो मोबाइल बनाउँदाखेरि त्यो के के गर्थ्यो क्या मोबाइल पसलमा, मलाई पनि मोबाइलहरू बिग्रेका बनाउन आउँछ क्या भाइ। अनि त्यो गर्दा यसो ट्युजर गरेर यसो गरेर यसो यसो गर्ने, सफा गर्ने, त्यहाँबाट यसो निकाल्ने, त्यो चिम्टा क्या भाइ, मकै पल्दा चिम्टा ठुलो चिम्टा हुन्छ ठ्याक्कै त्यस्तै। अनि भरे त यहाँ अलिकति देखियो, अब कसरी पलाउँछ त हे नारायण भन्ने जम्मा दुईटा भुत्ला यहाँ उखेल्दा मेरो साथीले, मैले उखेलेको होइन, त्यो ट्युजर भन्नेले नि बाबु नयाँ निकाल्नुभयो उहाँले पसलबाट है होइन। दिदी मैले एकदम धेरै मिस गरेको छु तपाईँलाई है त्यो कुरा। र यहाँनिर दुईटा जति तिनवटा जति भुत्ला उखेलेको सरलेसम्म हेर्छन् र अब मेरो बदनाम हुने भयो, अब मलाई मेरो बुवाले के भन्नुहुन्छ, म कसरी मुख देखाएर हिँडौँ भनेर म त आँखाको चस्मा लाउँथेँ भाइ, चस्मा अलि तल तल लाउँथेँ भने अलिकति माथि माथि नै लगाइदिएँ क्या यहाँनिर नि यसो हुने गरेर।
के हुन्छ त्यो गर्दा चाहिँ माताजी? ठ्याक्कै
गर्दा के हुनु बाबु, अब त्यो त राम्रो मान्छे मर्दा किरियामा बस्न खोज्दा कपाल काट्ने खुर्किने भुत्ला खुर्किने होइन र।
चिटिक्क राम्रो पनि हुन्छ।
अस्ति एक ठाउँमा म विदेशमा बाथरुममा गएको, भुत्लै भुत्ला, ए बहिनी दिदी आउनुहोस् त, यी भुत्ला के का हुन् भनेको त माताले पनि हँसाउनु भयो पो भन्छन्। अनि किन हँसाउनु भयो न के भयो, यो भुत्ला निकाल्नु त मलाई यहाँ घिन लाग्यो, यो के का भुत्ला हुन्, आमामामा कति थोरै धेरै हो अलिअलि होइन त, यो त भएन नि त हजुर भने होइन। अनि घिन लाग्यो, अब भुत्लै देखेपछि त कसरी नुहाउनु बाबु होइन, लुगा फेरिसकेको थियो। अनि त्यसपछि मैले त्यसपछि उहाँलाई उखेल्न नमिल्ने बनाएर आएँ, अब मिल्दैन, यो यस्तो यस्तो कार्यमा हुन्छ, यो शुभको लागि होइन, यो अशुभको लक्षण हो। मतलब हेर्नुहोस् है बाबु, सिधै बुझ्दाखेरि पनि यसले यसको मुखको रक्षा गर्छ दारीले, केटी मान्छेका दारी आउँदैनन्, अब आउने बनाउन थाले त महिलाहरू खुर्किएपछि फलाइहाल्छ त दारी। अनि यहाँका आँखा रक्षा गर्छ, सुरक्षा गर्छ, यहाँका रौँले पनि भित्र, त्यो त रौँभित्र त प्वाल हुन्छ नि, खुर्किने खर्याक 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 पार्ने, भुत्लेर फाल्ने, अनि पर्फ्युम दल्ने, सेन्ट सेन्ट क्या मगाउने बास्ना दल्ने। मैले त कागती दल्नु भनेको छु, पर्फ्युमको साटो त्यो पर्फ्युम केमिकलबाट बनेको हो, त्यो त राम्रो लक्षण होइन नि त। अनि तपाईँहरू रोग नलागेर के लाग्छ त? अनि एलर्जी भयो माता, मेरो काखीमा एलर्जी भयो अरे, काखीमा एलर्जी भयो हस्पिटल जाने, त्यो चाहिँ ल्याउने तपाईँहरू अनि मलाई सोध्ने। अब हेर्नु न बाबु, अस्तिसम्म विश्वास लागेन अरे, अहिले उहाँ अमेरिकाबाट खेदायो ट्रम्पले, मान्छे खेदाइसक्नुभयो भनेर आइसकेपछि माता मेरो त साह्रै आपत परेछ माताज्यू दर्शन है भन्नुभयो एकजना दाई, छेत्री दाई, उहाँ रुकुमको हुनुहुँदो रहेछ। 80-85 कि 95 लाख दिएर पो दलालले लगेछ, कति महिना पनि भएको छैन बिचरा, अब टुवा परेनन्। मैले भने त्यो पैसाले बिघा बिघा जग्गा आउँथ्यो, तपाईँले व्यापार गर्न सक्नुहुन्थ्यो, गाई पालन गर्न सक्नुहुन्थ्यो, घिउ बेच्न सक्नुहुन्थ्यो, दही बेच्न सक्नुहुन्थ्यो, दुध बेच्न सक्नुहुन्थ्यो। मैले भने खोइ सकिँदैन नि, त्यहाँ त ऋण यत्रो हुन्छ, त्यहीँबाट आउँदैन थियो त बाबु, अब खाए खुँदो होइन। अनि त्यो अर्को कहाँको तल्लो बाटो रहेछ हौ बाबु, फेरि माथिल्लो बाटो चाहिँ प्लेनको भयो, तल्लो बाटो चाहिँ हिँड्दै हिँड्दै जानुभयो। अनि उहाँले भन्नुभयो, मैले भने दाजु मैले मिलाइदिनु न भन्नुभयो। यहाँ सुन्नु न है बाबु, मिलाइदिनु भन्नुहुन्छ, अब मैले मिलाउने हो त त्यहाँ। मैले भने दाजु हेराएर जानु पर्थ्यो, राम्रो सही निर्णय गर्नु भएन, एउटा कुरा भनौँ तपाईँलाई भने, बताउनुहोस् न भन्नुभयो। भुटानी नेपालीलाई भुटानबाट हाम्रा नेपालीहरूलाई पहिला हाम्रा पुर्खा हजुरबाहरू त नेपालका हुन् नि त, उहाँहरू भुटानमा जागिर खान जानुभयो, ती बिहे गर्नुभयो, ती बस्नुभयो, उहाँका सन्तान जन्मिए, तीका नागरिक भयो नि होइन बाबु? त्यसपछि निकालेको हो नि भुटानबाट। अनि भुटानी नेपाली आएर झापा, मोरङ, सुनसरीमा बस्नुभएको होइन त? कसरी बस्नु भएको थियो बिजोग त्यो मलाई थाहा छ नि, म कति रोएको थिएँ, म पनि गएको थिएँ हेरेका चामल भेला पारेर लिएर दिनलाई, अलिअलि थोरै सकेको पैसा सहयोग गर्नलाई। अहिले अझै पनि 12-15 हजार भुटानी नेपालीहरू यहीँ हुनुहुन्छ, तर उहाँको हजुरबाहरू त नेपाली हो। अनि आफ्नो हुँ भन्न नपाएर बिजोग भएर बस्नु परेको छ, न जग्गा किन्न पाउँछ न केही, अर्काको नोकर चाकर भन्दै हुनुहुन्थ्यो अहिले अस्ति अस्ट्रेलियामा नि, अर्काको नोकर गर्दा पनि ए भुटनिस तँलाई सिद्ध्याम भन्थे अरे नेपालीले, कुट्थे अरे, खेदाउँथे अरे, दाउरा बेचेर दुःख पाइएन कि अर्काको नोकर गरेर माता हामीलाई त यहाँ ऐस आराम छ भन्नुभयो। बिचरा मलाई पनि आँखाभरि आँसु भयो। त्यही अवस्था भोलि नेपालीले भोग्नुपर्छ है विदेशमा हुने।
माताजी, अब मेरो अर्को प्रश्न, घरमा।